नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझै विभिन्न किसिमका शेयर बजारका अपडेट दिने क्रममा आज हामी भर्खरै लिस्टिङ भएको एउटा निकै चर्चामा रहेको कम्पनी सोलु हाइड्रोपावरको बारेमा गहिरो विश्लेषण गर्दैछौँ। के यो लगानीको लागि एउटा सुनौलो अवसर हो त? आउनुहोस्, यसको बारेमा विस्तृतमा बुझौँ।
हो, सोलु हाइड्रोको नाम सुन्ने बित्तिकै धेरै लगानीकर्ताको मनमा एउटै प्रश्न छ, यो एउटा ठूलो अवसर हो वा यसभित्र कुनै लुकेको जोखिम पनि छ? आजको हाम्रो यो विश्लेषणमा हामी ठिक यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
त्यो प्रश्नको जवाफ पाउनको लागि सबैभन्दा पहिले त यो कम्पनी वास्तवमा के हो र यसको पछाडि को को छन् भनेर बुझ्नु एकदमै जरुरी छ।
हेर्नुस्, यो कुनै सामान्य हाइड्रोपावर कम्पनी होइन। यसको पछाडि नेपालका नाम चलेका व्यावसायिक घरानाहरू जस्तै त्रिवेणी ग्रुप, विशाल ग्रुप, गोयल ग्रुप अनि राठी ग्रुपको संयुक्त लगानी छ। यति ठूला नामहरू जोडिनुले नै यो प्रोजेक्टलाई सुरुदेखि नै एउटा असाधारण बलियो आधार र विश्वसनीयता दिएको छ।
तर कम्पनीको यो यात्रा त्यति सजिलो भने थिएन। 2067 सालमा स्थापना भएदेखि नै यसले भूस्खलन र कोभिड महामारी जस्ता ठूला ठूला चुनौतीहरूको सामना गर्नुपर्यो। तर राम्रो कुरा के हो भने यी सबै बाधा अड्चनहरू पार गर्दै अन्ततः 82 मेगावाटको यो आयोजनाले गत साउनदेखि व्यावसायिक उत्पादन सुरु गरिसकेको छ।
ल, अब आयोजना सञ्चालनमा आइसकेपछि यसका त्यस्ता कुन कुन बलिया पक्षहरू छन् जसले यसलाई लगानीको लागि आकर्षक बनाउन सक्छ त? आउनुहोस्, यसको वृद्धिको आधार के के हुन् त्यो केलाएर हेरौँ।
कम्पनीको सबैभन्दा ठूलो शक्ति भनेकै सरकारसँगको 25 वर्षे विद्युत खरिद सम्झौता अर्थात् PPA हो। यसले एउटा स्थिर आम्दानीको ग्यारेन्टी गर्छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सुखायाममा जब बिजुलीको माग सबैभन्दा धेरै हुन्छ, कम्पनीले प्रति युनिट 8 रुपैयाँ 40 पैसा पाउँछ, जुन कम्पनीको नाफाको लागि एकदमै महत्त्वपूर्ण कुरा हो।
यति मात्रै होइन, कम्पनीले सञ्चालनको पहिलो 10 वर्षसम्म आयकरमा पुरै छुट पाउनेछ। अब सोच्नुहोस् त, यो सुविधाले कम्पनीलाई सुरुवाती वर्षहरूमा आफ्नो ऋण तिर्न र आर्थिक रूपमा छिटोभन्दा छिटो बलियो हुन कति ठूलो मद्दत गर्छ।
त्यसो भए जब हामी यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्छौँ, जस्तै कि ग्यारेन्टी गरिएको आम्दानी, 10 वर्षसम्म कर तिर्नु नपर्ने अनि जोखिम पनि कम, यसले कम्पनीको लागि एउटा धेरै नै ठोस वित्तीय आधार तयार पारेको प्रष्ट देखिन्छ।
तर कुनै पनि लगानीको निर्णय गर्नुभन्दा अगाडि सिक्काको अर्को पाटो पनि हेर्नु अनिवार्य हुन्छ, होइन त? अब यसमा लुकेका वित्तीय जोखिमहरू के के छन् त्यसको पनि यथार्थ जाँच गरौँ।
यहाँ लगानीकर्ताहरूले बुझ्नै पर्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। कम्पनीको किताबमा देखिने नाफा, जसलाई अकाउन्टिङ प्रफिट भनिन्छ, र हातमा आउने वास्तविक नगद नितान्त फरक कुरा हो। निर्माणको क्रममा देखाइएको नाफा त कागजमा मात्र सीमित हुन्छ, त्यो बाँड्न मिल्दैन। कम्पनीले ऋण तिर्न र हामी जस्ता शेयरधनीलाई लाभांश दिन सक्ने भनेको बिजुली बेचेर आउने वास्तविक नगद आम्दानीबाट मात्र हो।
हो, त्यसैले अनुभवी लगानीकर्ताहरूले दिने सल्लाह पनि यही हो। कम्पनीको प्रति शेयर आम्दानी अर्थात् EPS वा नेटवर्थको पछाडि मात्रै नलाग्नुहोस्। त्योभन्दा कैयौँ गुणा महत्त्वपूर्ण कुरा त कम्पनीले साँच्चै कति नगद कमाइरहेको छ र यसको सञ्चालन क्षमता कस्तो छ भन्ने हो।
अब जोखिमको कुरा गर्दा कम्पनीमाथि ठूलो ऋणको भार छ। त्यसैले यसको पहिलो प्राथमिकता नाफा बाँड्नुभन्दा ऋण तिर्नु नै हुन्छ। यसको सिधा अर्थ के हो भने सुरुका केही वर्ष लाभांशको आशा नगर्नु नै राम्रो हुन्छ। त्यसमाथि बजारमा सेयरको आपूर्ति धेरै भएकाले तत्कालै मूल्यमा ठूलो उछाल आउने सम्भावना पनि अलि सीमित देखिन्छ।
त्यसो भए यस्तो अवस्थामा एक स्मार्ट लगानीकर्ताको रूपमा अब के के कुरामा ध्यान केन्द्रित गर्नुपर्छ त?
लगानीकर्ताको लागि यहाँ दुईवटा महत्त्वपूर्ण काम छन्। पहिलो, कम्पनीको हरेक त्रैमासिक रिपोर्टमा वास्तविक नगद प्रवाह कति भइरहेको छ भनेर नजिकबाट निहाल्नुहोस्। र दोस्रो, कम्पनीले आफ्नो ऋण तिर्ने योजनामा कति प्रगति गरिरहेको छ त्यसलाई निरन्तर ट्र्याक गर्नुहोस्। यी दुई सूचकले नै कम्पनीको वास्तविक वित्तीय स्वास्थ्यको ऐना देखाउँछ।
ल, हामीले यसका सबल पक्ष र जोखिम दुवै हेरिसक्यौं। अब यी सबैलाई जोडेर एउटा अन्तिम निचोड निकालौं। सोलु हाइड्रोको दीर्घकालीन सम्भावना आखिर कस्तो छ त?
हाम्रो विश्लेषणले एउटा स्पष्ट चित्र देखाउँछ। यदि छोटो समयमा छिटो नाफा खोज्ने सोचमा हुनुहुन्छ भने सोलु हाइड्रोपावर सायद उपयुक्त नहुन सक्छ।
तर यदि एक धैर्यवान लगानीकर्ताको रूपमा बलियो आधार भएको कम्पनीमा लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ भने यसमा पक्कै पनि आकर्षक सम्भावना देखिन्छ।
अन्ततः सोलु हाइड्रो आफ्नो पोर्टफोलियोको लागि सही छ कि छैन, यो निर्णय लगानीकर्ताको आफ्नै रणनीति र धैर्यतामा निर्भर गर्छ। प्रश्न यो हो, के हामी छिटो फसल खोज्दैछौँ वा एउटा बलियो रुख रोपेर त्यसको मिठो फलको लागि पर्खिन तयार छौँ? यदि तपाईलाई यस्तो जानकारीमूलक सेयर बजारको भिडियो मनपर्छ भने कृपया लाइक र सेयर गर्नुहोला अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.